साथीहरू, एक्लै एक्लै आज यतातिर हिँडिरहेको छु। यो चाहिँ पारिङ समुद्रमाथिको घरहरू हो, आयर कम्पुङ बनाएको। एकजना साथी आएको थियो, कता हरायो हरायो। आज यहाँको मौसम चाहिँ यस्तो छ साथीहरू, पानी पर्ला पर्ला जस्तो छ, घाम पनि लागेको छ। उता म बस्ने ठाउँतिर त पानी परेछ, यहाँ आएको त फेरि घाम लागिरहेछ। ल हेर्नु, म त बस्ने उता बादल भएको ठाउँतिर हो, यता चाहिँ पानी परेको थियो, यता चाहिँ मजासँग घाम लागिरहेछ। यहाँ चाहिँ ठुल्ठुलो बिल्डिङहरू भनेको चाहिँ यहाँ यही हो, यहाँको राजधानीमा भएको। यहाँ खासै ठुल्ठुलो बिल्डिङहरू छैन। यहाँतिरको भ्यू यस्तो छ। कोही कोही यहाँ चढ्न लाउनु भएको बोटमा। यहाँको तपाईँहरूले अस्तिको भिडियोमा हेर्नुभयो, हेरिसक्नुभयो के अरे नाइट भ्यू। यो चाहिँ यो डेको भ्यू हेर्नु होला। यो चाहिँ सुनको हो। तपाईँहरूलाई म यहाँको खतरा बाँदर देखाउने छु एक दिन, यसो यो बोटमा गएर। ल हेर्नुहोस्, यो सबै समुद्रमाथिको घरहरू। अस्ति पहिलाको भिडियोमा पनि हेरिसक्नुभयो, त्यसमा त्यो भिडियोमा अलिकति हल्लियो कि अलि राम्रो भएन, त्यही भएर आज मैले अर्को मोबाइलबाट तिमीहरूलाई रेकर्ड गरेर देखाइरहेको छु। हेरेर इन्जोय गर्नु होला साथीहरू है। त्यो मन पऱ्यो भने सब्सक्राइब, सेयर, लाइक, कमेन्ट पनि हानिदिनु होला है त साथीहरू। यो सबै समुद्रमाथि हो, यो पुरा समुद्रमाथि हो। समुद्रमाथि क्रोकोडाइलहरू पनि छ। अस्ति नै यहाँ यता गएको, क्रोकोडाइल त पुरा घर मुनिको खोजिरहेको थियो। पनि गरेको छ, भोक लागेको छ बिचरा। त्यो मान्छे भेट्यो भने खाला भनेर होला। यस्तो समुद्रमाथि नै घरहरू छ। साथी बल्ल भेट्यो, अघि हर एक्लै हिँड्यो, लखर लखरी बल्ल भेट्यो।
बल्ल सम्पर्कमा आयो।
सम्पर्कमा आयो। अब चाहिँ घरतिर लाग्ने, चिया सिया खाएर है।
ल, त्यता।
चामल किन्न आएको, अब यताउति सपिङ गरेर रुमतिर गएर सुतिहाल्नु पऱ्यो भनेर नाइट ड्युटी छ साथीहरू। के किन्ने होला यार? चामल किन्नु छ, बेसार, ए, नुन लिनु पऱ्यो यार। $1.95। अरू मसला ससला। यो छर्नु पऱ्यो। कस्तो नि साग। अरू